3 वर्ष अगाडि हामीले निर्वाचन गरेका थियौँ। काठमाडौँ लगायतका महानगरपालिकाहरूका प्रमुखहरूलाई उल्लेखनीय मतबाट हामीले निर्वाचित गराएका थियौँ। उनीहरू बिचैबाट चाहिँ दर्गा दिशा लागेका छन्। धरानमा यही कुरा भएको छ, धुलीखेलमा यही कुरा भएको छ, अन्य कतिपय नगरपालिकाको पनि कथा यही होला। जनताले 4-5 वर्षको लागि भनेर अभिमत दिएका थिए, तर उनीहरूको महत्त्वाकांक्षा जाग्यो र उनीहरूलाई अझ ठुलो हुने चाहनाले सतायो र उनीहरू निर्वाचनको महाकुम्भमा उनीहरू होमिएको एउटा स्थिति छ। आफ्नो निर्वाचनलाई लात हानेर अर्काको निर्वाचनमा गइरहँदाखेरि स्थानीय रूपमा जो जमिरहेका केही काम पनि गरिरहेका उम्मेदवारहरूलाई मतदाताहरूले कसरी हेर्नुपर्ने त? यो चुनौती पनि मतदाताहरूको अगाडि छ। नयाँ भनेर केही राजनीतिक शक्तिहरू चुनावको मैदानमा छन्, पुरानो यथावत रूपमा थिए र उनीहरू अस्तित्वको लागि लड्दैछन्। अब बालेन शाहसँग केपी ओलीले लड्नुपर्ने, सोभिता गौतमसँग रेणु दाहालले प्रतिस्पर्धा गर्नुपर्ने, चित्रबहादुरको नाम नै हराउने, ठुल्ठुला पार्टीहरूको कन्तबिजोक हुने र मूल प्रवाह भनिएका दलहरू, मुख्य भनिएका दलहरू, शेरबहादुर नै मैले सुनेअनुसार त हिजो आज कहिले हो शेरबहादुरले त देशै छोडेको भन्ने पनि सुन्दैछु। हामीले विगत समयदेखिका अनेकौँ चुनावहरू देखेका छौँ। नेपालमा 2004 सालदेखि नै चुनावी प्रक्रिया सुरु भएको हो। राजनीतिक रूपमा त्यसमा प्रतिनिधिहरू चुनिएर गएका हुन्, तर त्योदेखि यहाँसम्म न त हाम्रो चुनावी प्रक्रियामा परिष्करण आयो, न त चुनावद्वारा निर्वाचित भएका प्रतिनिधिहरूले नै हाम्रो भाग्य र भविष्यलाई बलियो बनाउन सके हौँ भन्थे, तर त्यो उनीहरूको भ्रामक बुझाइ थियो। वास्तवमा जसलाई धेरै मान्छेले हेर्छन्, पत्रकारिताको सिद्धान्त अनुसार मूल प्रवाहको मिडिया भनेको पनि त्यही हो र अहिले अनलाइनलाई नै अधिकांश दर्शकहरूले चाहिँ वाच गरेका हुन्छन्, नोटिस गरेका हुन्छन्, अवलोकन गरेका हुन्छन्, भिजिट गरेका हुन्छन्, सेयर गरेका हुन्छन्, लाइक गरेका हुन्छन्, कमेन्ट गरेका हुन्छन्, जे गरेका हुन्छन्, तर ती नै उनीहरू झुम्मिएका हुन्छन्। यसरी हामीले सूचनालाई आदान प्रदान गरेका हुन्छौँ र यो मिडियालाई हामीहरूले अन्तत ठुलो सङ्घर्षपछि हाम्रो हातमा ल्याएका छौँ। अब हामीलाई चुनौती के छ भने यो अस्तित्वलाई कसरी जगेडा गर्ने र यसलाई अझ माथि उठाउने के विधि हुनसक्छ, त्यसको लागि हामीले कसरी योभन्दा बढी जवाफदेही हुन सक्ने, कसरी आधिकारिक हुन सक्ने, कसरी प्रोपोगन्डाबाट बचेर त्यसको प्राज्ञिकतालाई चाहिँ मेन्टेन गर्न सक्ने र पछिसम्म यसको अस्तित्वलाई बचाएर लैजाने भन्ने चुनौती चाहिँ हामीसँग छ। यदि त्यसलाई हामीले जगेडा गर्न सक्यौँ भनेदेखि हाम्रो नेपालको मिडिया क्षेत्रमा खेलिएको भूमिका अभूतपूर्व हुनेछ र यसले हाम्रो पहिचानलाई धेरै परसम्म पुर्याउनेछ। किनभने यसको महत्त्व पनि आफ्नै ठाउँमा छ। यसले एकातिर हाम्रो पहिचान प्रस्तुत गरेको छ, हाम्रो एक्सपोजर बनाइदिएको छ भनेदेखि अर्कोतिर यसले हामीलाई स्वआर्जन पनि दिएको छ, स्वनिर्भरता पनि यसबाट प्राप्त भएको छ, हाम्रो रोजगारीको बाटो पनि यही हो वास्तवमा। त यस्तो हामीलाई जीवन दिने, हामीलाई पहिचान दिने, हामीलाई परिचय दिने माध्यमलाई हामीले दुरुपयोग गऱ्यौँ भने त्यो दुरुपयोगले हाम्रै पहिचानलाई चाहिँ खलबल्याउँछ र हाम्रो इमेज चाहिँ बिगारिदिन्छ, जुन कुरा मूल प्रवाह भनिएका साथीहरूले विगत समयमा गरेका थिए। उनीहरूले यति कालो तरिकाले त्यसमा तेरोमेरो गरे, यति नराम्रो तरिकाले कसैलाई उठाउने कसैलाई गिराउने हरकत गरे, तर त्यसको बुमेराङ उनीहरूलाई नै भयो र उनीहरू नै अहिले या त यही बाटोमा आउने होइन भने उत्तानो टाङ लाएर चाहिँ अस्तित्वको माग गर्दै हिँड्ने अवस्थामा पुगेका छन्। यो प्रसन्नताको कुरा होइन, तर यस्तोबाट कस्तो हुन्छ भन्ने कुरालाई मैले साथीहरूको अगाडि चुनौतीको रूपमा राखिदिएको हुँ। त्यो चुनौतीलाई हामीले कसरी शक्तिमा बदल्न सक्ने, कदाचित हामीले त्यस्तो गर्न सकेको खण्डमा त्यो धेरै नै राम्रो कुरा हुन जानेछ र त्यसले हामीलाई चाहिँ राम्रो एउटा पहिचानमा प्रस्तुत गर्नेछ भन्ने चाहिँ यसको अभिप्राय हो। अब चुनावपछि के हुन्छ त, कस्तो नतिजा आउँछ, के चुनावले हामीलाई चाहिँ समाधान दिन्छ त भन्ने प्रश्न पनि हाम्रो आँखाको अगाडि छ। अब त्यसरी हेऱ्यो भने हामीले विगत समयदेखिका अनेकौँ चुनावहरू देखेका छौँ। नेपालमा 2004 सालदेखि नै चुनावी प्रक्रिया सुरु भएको हो। राजनीतिक रूपमा त्यसमा प्रतिनिधिहरू चुनिएर गएका हुन्, तर त्योदेखि यहाँसम्म न त हाम्रो चुनावी प्रक्रियामा परिष्करण आयो, न त चुनावद्वारा निर्वाचित भएका प्रतिनिधिहरूले नै हाम्रो भाग्य र भविष्यलाई बलियो बनाउन सके, जहाँ चाहिँ हामी आश्वस्त हुन सकौँ, जसमाथि हामीहरू गौरवान्वित हुन सकौँ, जसले हामीलाई माथि उठाएको, हामीलाई सुशासन दिन सकेको, हामीलाई रोजगारी दिन सकेको, हाम्रा उत्पादनहरूलाई बजार दिन सकेको, हाम्रो बेरोजगारी समस्यालाई सम्बोधन गर्न सकेको, हाम्रो अन्तर्राष्ट्रिय प्रतिष्ठालाई बढोत्तरी गर्न सकेको र नेपाल भन्ने बित्तिकै विश्वमा नै जसरी हाम्रो राष्ट्रिय झन्डा फरफराइरहेको हुन्छ त्यसरी नै हाम्रो देशको गरिमा पनि फरफराएको, योमा चाहिँ हामीहरूलाई चुनाव मार्फत तात्विक कुरा प्राप्त नभएको भन्ने नै गुनासो हामीहरूसँग छ। यसपल्ट के होला त भन्दा यो कुरा अझ गहिरो गरी अनिर्णयको बन्दी होला कि भन्ने चासो र चिन्ता हाम्रो दिमागमा पर्याप्त मात्रामा छ। नयाँ भनेर केही राजनीतिक शक्तिहरू चुनावको मैदानमा छन्, पुरानो यथावत रूपमा थिए र उनीहरू अस्तित्वको लागि लड्दैछन्। अब बालेन शाहसँग केपी ओलीले लड्नुपर्ने, सोभिता गौतमसँग रेणु दाहालले प्रतिस्पर्धा गर्नुपर्ने, चित्रबहादुरको नाम नै हराउने, ठुल्ठुला पार्टीहरूको कन्तबिजोक हुने र मूल प्रवाह भनिएका दलहरू, मुख्य भनिएका दलहरू, शेरबहादुर नै मैले सुनेअनुसार त हिजो आज कहिले हो शेरबहादुरले त देशै छोडेको भन्ने पनि सुन्दैछु, यस्तो म सुन्दैछु। यसरी भागरे भागको स्थिति हुने, यो सब केले गरायो त भन्दा यो चुनावकै दुष्परिणाम हो। 3 वर्ष अगाडि हामीले निर्वाचन गरेका थियौँ। काठमाडौँ लगायतका महानगरपालिकाहरूका प्रमुखहरूलाई उल्लेखनीय मतबाट हामीले निर्वाचित गराएका थियौँ। उनीहरू बिचैबाट चाहिँ दर्गा दिशा लागेका छन्। धरानमा यही कुरा भएको छ, धुलीखेलमा यही कुरा भएको छ, अन्य कतिपय नगरपालिकाको पनि कथा यही होला। जनताले 4-5 वर्षको लागि भनेर अभिमत दिएका थिए, तर उनीहरूको महत्त्वाकांक्षा जाग्यो र उनीहरूलाई अझ ठुलो हुने चाहनाले सतायो र उनीहरू निर्वाचनको महाकुम्भमा उनीहरू होमिएको एउटा स्थिति छ। त्यसलाई मतदाताहरूले कसरी मूल्याङ्कन गर्ने त? यसको हिसाब किताब गर्ने कि नगर्ने त? यो प्रवृत्ति चाहिँ उति राम्रो होइन। जस्तो निर्वाचन क्षेत्र चाहिँ बदल्ने यो प्रवृत्ति पनि देखिएको छ। आफ्नो निर्वाचनलाई लात हानेर अर्काको निर्वाचनमा गइरहँदाखेरि स्थानीय रूपमा जो जमिरहेका केही काम पनि गरिरहेका उम्मेदवारहरूलाई मतदाताहरूले कसरी हेर्नुपर्ने त? यो चुनौती पनि मतदाताहरूको अगाडि छ। यो सबै कुरालाई हामीले उचित व्यवस्थापन गर्न सक्यौँ भने, खास गरी यो गरिरहँदाखेरि हामीले विवेक प्रयोग गर्न सक्यौँ भने मात्रै निर्वाचनले हामीलाई निखरपना दिनेछ, हामी निर्वाचनमा भएको अर्थ लाग्नेछ र हामीले सही परिणाम त्यसबाट निकाल्नेछौँ र उनीहरूलाई हामीले प्रश्न गर्न सक्नेछौँ कि हामीहरूले तिमीहरूलाई विगतको यस पृष्ठभूमिको जगमा यो दायित्व निर्वाह गर्नको लागि पठाइएको, तर तिमीहरूले अहिले पनि यो कर्तव्यलाई परिपालन नगरेको हुनाले हामीलाई साह्रै ठुलो आपत्ति यसमा छ। हाम्रा थुप्रो भनाइहरू यसमा छन्। यो भनिरहँदाखेरि एउटा रिकल सिस्टमको कुरा पनि कतिपय साथीहरूले गरेका छन्। अनिवार्य रूपमा रिकल सिस्टम त्यहाँ हुनुपर्छ लगायतका प्रश्नहरू छन् र उनीहरू मूलत हस्तक्षेप गर्नेपट्टि छन्। आजसम्म राजनीतिले जे गर्यो, नेतृत्वले जसो गर्यो, त्यसको परिणाम आज हामीहरू भोग्दैछौँ। वास्तवमा सत्य कुरा पनि यही हो, उनीहरूको कुकर्मको दुष्परिणाम आज यो देशले भोग्नु पर्यो। आज यो देशमाथि आगजनी भयो, यसमाथि यति क्षति भयो। बिहान मात्रै म सुन्दै थिएँ 56-57 खरबको क्षति भन्ने आँकडा दिइरहेछ दुर्गा प्रसाईले। कतिपयले 26-27 खरबको भन्थे गएको समय नै, कतिपयले 3.5 खरबको क्षति हो यसमा भन्दै थिए। अब यो पनि हामीले आकलन गर्न बाँकी छ। अब कार्की आयोग गठित छ, उसले टाइम बाइङ गर्दै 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 आखिर त्यो आयोगको प्रतिवेदनलाई पनि रायमाझीको अथवा मल्लिक आयोगको नियतिमा दराजमा थन्क्याइदिने सम्भावना त्यतिकै टड्कारो छ। त्योभन्दा पनि टड्कारो के छ भने त्यो आयोगको प्रतिवेदन निश्चय नै कुसमयमा आउनेछ। यिन नै त्यो आइदिएको भए त्यसमा परेका कुराहरूमा माथि पनि हामीले जाँच परख गर्न सक्ने थियौँ, तर त्यसबाट अब हामीहरूले वञ्चित हुनुपर्ने स्थिति छ। त्यसमा आफ्ना कारणहरू दिएका छन्। कतिले यो निर्वाचनमा सहभागी हुने, उम्मेदवारी दिने पात्रहरूको विरुद्धमा त्यहाँ विषयवस्तु परेको उनीहरूलाई तिनीहरूलाई तर्काउन र पन्छाउनको लागि योजनाबद्ध तरिकाले यो गरिएको भनेका छन् भने कतिपयले भोलिको सरकारको लागि यो एउटा मार्गचित्र अङ्कित गर्ने अनुकूलतामा चाहिँ प्रतिवेदन दिएर प्रतिशोध साध्ने दुराशयबाट यो यसो गरिएको भन्ने लगायतका विषयहरू पनि छन्। सत्य जे भए पनि त्यसले चाहिँ नेपालको राजनीतिलाई बिखरावतिर लैजाने, अप्ठ्यारोतिर लैजाने, प्रतिशोधतिर लैजाने र नेपालको राजनीतिको मोडललाई चाहिँ पाकिस्तानी मोडलमा पुर्याइदिने। आज पाकिस्तानमा 100 भन्दा बढी सिट इमरान खानको थियो, जो पूर्व प्रधानमन्त्री थिए, तर उनलाई जबरजस्ती जेलमा हालेर उनलाई करिब करिब बाहिरै आउन नदिने जस्तो स्थिति, भित्रै उनको प्राणान्त होला जस्तो स्थिति हामी देखिरहेका छौँ। विगत समयमा हामीले रवि लामिछानेको स्थिति हुँदाखेरि, बन्दी स्थिति हुँदाखेरि करिब करिब यो हुने जस्तो हामीले देखिरहेका थियौँ। अब अहिले के प्रश्न भएको छ भने करिब करिब रवि लामिछानेलाई जेलबाट निकाल्नको लागि नै जे विध्वंसको प्रपञ्च हाम्रो देशमा भयो त्यो सब भएको हो कि भन्ने जस्तो चाहिँ देखिएको छ। खुल्लम खुल्ला हामीहरू जेनजी थियौँ, जेनजीले हामीलाई मन्त्री बनायो, जेनजीले नै हामीलाई उम्मेदवारीको लागि पठाएको छ र हामीहरू चाहिँ अब भविष्यमा गएर जेनजीको विषयवस्तु क्याबिनेटमा राख्छौँ, राजनीतिमा राख्छौँ र जेनजीका विषयवस्तुलाई चाहिँ सार्थक बनाउँछौँ भन्न थालेका छन् साथीहरू। यो कुरा सुरुमै भनिदिएर पारदर्शीपूर्ण तरिकाले मार्गचित्र सहित आइदिएको भए यो एउटा गतिरोध, यो अन्यल अस्थिरता पनि पर्दाभित्र रहने थिएन भन्ने जस्तो मलाई लाग्छ।